नेपाली ब्रो भन्ने त्यो दिन ज्यानमारा त्यसलाई तडपाई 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 त्यो चाहिँ मर्नुपर्छ। त्यसको लासमा स्याउ स्याउ किरा परेर मर्छ। तर त्यो यति यातना दियोस् कि त्यसलाई, यति यातना दियोस् कि त्यसले जिन्दगीमा त्यसलाई त्यो फाँसी भन्छ नि, फाँसी दिनुपर्छ, फाँसी।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियामा एकैसाथमा यतिखेर आफ्नै जङ बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद।
पछिल्लो समय निकै सामाजिक सञ्जालमा तातिरहेको विषय पनि छ। सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर चिनिने अर्थात् कुमार थापा मगर भन्ने विषयमा हुनुहुन्छ।
अब त्यो यसलाई चाहिँ नि नेपाली ब्रो स्रो भन्ने त्यो जन्माएर हो, त्यो उहिलेदेखि नै त्यो स्त्री लम्पट हो त्यो मान्छे।
हजुर हजुर हजुर
त्यसलाई मैले पशुपतिमा उहाँको श्रीमती नेपाल आर्मीको हुनुहुन्छ, अनि पशुपतिमा व्यवहारिक सेवामा आउँदाखेरि पनि धेरैपटक राखेर सम्झाएको दुईजनालाई पनि होइन होइन है भन्दाखेरि मान्दै मान्दैन, मेरो छैन।
हजुर।
अब यो त्यो यसलाई नेपाली ब्रो त्यो कुनै के मगरहरू यो त कुमार साहब भन्ने पनि पर्दैन, त्यो अपराधीको पनि पराकाष्ठा हो, त्यो ज्यानमारा हो। र ज्यानमारा पनि यस्तो खालको ज्यानमारा पऱ्यो कि त्यो जो ज्यानमाराको हद एउटा हुन्छ, त्यो हदभन्दा माथि ज्यानमारा
कतै कतै मान्छेलाई के लागिरहेछ भने अब धेरै उसको ठुलो पहिलादेखि षड्यन्त्र थियो कि हो भन्नेसम्म पनि मान्छेले शङ्का गरिरहेको छ होइन?
प्लान
पहिलादेखि प्लान बनाएको छ कि क्या हो भन्ने छ। के रहेछ दाइ यथार्थ रूपमा के रहेछ?
होइन। त्यो मान्छेलाई मैले चिनेको यही प्रकाश गुरु, हाम्रो आदरणीय धर्मगुरु प्रकाश गुरुलाई सबैले मान्नुहुन्छ। धार्मिक आस्था राख्ने सबैजना व्यक्तिहरूले, हिन्दू धर्ममा आस्था राख्ने सबैजनाले उहाँ चिन्नुहुन्छ, जान्नुहुन्छ र देउता मान्नुहुन्छ। र म त जहिले पनि भन्ने गरिरहेको छु, प्रकाश गुरु मेरो लागि एउटा अभिभावक हो। र उहाँले मलाई पनि एउटा अभिभावक, एउटा चेलोको रूपमा मान्नुहुन्छ, म साथै हामी गर्छौँ। तर प्रकाश गुरुले एउटा भुजेल थर भएकी एउटा नेपाली आर्मीको चाहिँ सेना, उहाँको त्यहाँ श्रीमतीलाई चाहिँ नि त्यो देख्दाखेरि अनि कतिपटक धेरैपटक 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 सम्झाउनु कोसिस गर्नुभएको हो, यही आँखाले देखेको हो, सबै दुनियाँलाई थाहा छ होइन। यसमा प्रकाश गुरुको नाम पनि जोडिएको छ क्या, कता कताबाट जोडियो नि। अब प्रकाश गुरुले खुकुरो दिएर चक्कु दिएर मार भनेर पठाएको होइन, एउटा आचार्य थर्केकी एउटा केटी थिइन्। अब अहिले बुझेअनुसार ठिकै छ। अब लासलाई त्यहाँ राखिरहेर अब उसको आफन्तहरूलाई पनि म त्यही भन्न चाहन्छु, दिवङ्गत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारप्रति चाहिँ हार्दिक संवेदना, योभन्दा बाहेक के भन्न सकिँदैन। अब मैले यही हातले प्रकाश गुरु म हामी भएर चाहिँ नि अहिलेसम्म 54वटा जिल्लामा शाखा छ, 7753वटा लासहरू यही हातले दागबत्ती दिएर जलाएका छौँ। यो त अब सत्य छ। र गुरुले पनि भन्नुहुन्छ र अरूलाई पनि थाहा छ, मान्छेको समय हो र कालखण्ड हो, त्यही दिनसम्म रहेछ। अब त्यो दिन उसको प्लान थियो अथवा के थियो त्यो चाहिँ अब मसँग पनि प्रायः जसो यहीँ गुरु क्याफे त्यो दिन त्यो घटना हुनुभन्दा 3 दिन अगाडि एउटा केटी लिएर आएको थियो, त्यो प्रायः केटीसँग मात्रै हिँड्छ होइन। अनि यहाँ आएर त्यही आचार्य थर भयो कि केटी लिएर आएको थियो, त्यहाँ कोक सोक खाएर दाइ दाइ खाएको छैन यहाँ त्यहाँनिर भन्यो, खाऊ न भने के खान्छु भने मैले, गुरु हुन्थेन, गुरु काममा हुन्थ्यो बाहिर, अनि त्यो के कोक सोक खायो गयो। अब प्लानै थियो भन्दा गर्दाखेरि पनि अब त्यसले भन्थ्यो मेरो श्रीमतीले मलाई दुःख दिँदा भने त्यही दिन पनि भन्थ्यो, मलाई दुःख दिए त्यसलाई पाप लाग्छ दाइ, त्यसको लास चाहिँ जलाउने मान्छे पनि हुँदैन, मलाई यो गरी त्यो गरी भनेर त्यो केटीलाई सुनाएको हो कि के हो त्यो भन्थ्यो। अब प्लान भनेर चाहिँ बिचरा आजसम्म त्यही श्रीमती त्यसले धागो लाउँछ नि गाडी, त्यो गाडी उसको गाडी पनि होइन, बिचरा त्यो बेच्न राखेको गाडी एउटा मान्छेले किन्नलाई त्यहाँ हेर्न बोलाएको चाहिँ ल्याउनुहोस् भनेर त्यो सोरुमबाट, सोरुम भने मतलब त्यो रिकग्निसन हाउसबाट चाहिँ नि गाडी निकालेर लिएर धागो लाउँथ्यो, यो मेरो गाडीमा गाडी चढ्ने मान्छे यहाँ त्यहाँ भन्थ्यो। त्यो श्रीमतीको सम्पत्तिले पालिएको केटो हो त्यो होइन, त्यो अपराधी हो त्यो होइन। भनेपछि प्लान उसको के थियो भनेदेखि श्रीमतीको सम्पत्ति पनि आफ्नो नाममा बाँडौँ होइन, डिभोर्स श्रीमतीले मागेको होइन, डिभोर्स त्यही त्यो अपराधी त्यो ज्यानमाराले चाहिँ नि अब छुट्टिन चाहन्थ्यो। उसको केटी थियो होला, थिए नै छ, सबैलाई थाहा छ होइन। अब श्रीमतीलाई नछोड्ने हो भनेदेखि म तँसँग चाहिँ बिहा गर्दिनँ अथवा म तँसँग आउँदिनँ अथवा हिँड्दिनँ भन्ने खालको कुराहरू पनि त्यहाँ आए बजारमा आछन्। भनेपछि प्लान चाहिँ उसको मार्नै पर्ने भन्ने थिएन क्या।
एउटा सहमतिमा बसेर तर म छुट्यौँ, यसो गरौँ, त आफ्नो घर हामी आफ्नो गरौँ, एउटा मित्रता चाहिँ एउटा कायम पनि भइरहोस्, त्यो चिजहरू गर्न सकिन्थ्यो। तर त्यसले त्यसरी त्यो विभत्स तरिकाले म टिचिङ अस्पतालमा लास लिनु गइरहन्छु, लासहरू त्यहाँ बेवारिसी लासहरू हुन्छन्, म तर यस्तो यस्तो लाग्यो मलाई त्यो लास हेर्दाखेरि होइन, मलाई हुन्छ नि बिचरा त्यो
हजुर हजुर भन्नु त,
भाइलाई त्यो बिचरा त्यो बुहारी भनौँ कि भाउजू भनौँ होइन,
एकछिन फोन गर्छु अहिले
त्यो उहाँको चाहिँ नि सरी त्यो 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 लास जब मैले देखेँ, म होइन म त्यहाँ गइरहन्छु, म एउटा भोलिन्टियर रूपमा त्यो बेवारिसी लासहरू विगत 16 वर्षदेखि गर्दै आएको। त्यो लास देख्दाखेरि मलाई यति यस्तो भयो होइन, आँखाबाट आँसु आयो। कस्तो कस्तो कुहिएको, कस्तो कस्तो किरा परेको, कस्तो कस्तो ट्रकले गाडीले खिचेको, कचाकचुक भएको लासहरू देखियो कति अब गाडी। तर त्यो असाध्यै मन दुख्यो, कस्तो अपराधी, कस्तो मन नभएको, कस्तो चाहिँ नि एउटा हृदय भएको, कस्तो अपराधी रहेछ, अपराधीको पनि पराकाष्ठा रहेछ। अब त्यो बहिनीको
पनि। अब यतातिर हेर्दाखेरि दाइ होइन, परासो नेपाली ब्रो अब डिप्रेसनमा गएर हो त्यो अवस्था गऱ्यो हो कि भन्ने
त्यो मान्छे पहिल्यै नै पागल, डिप्रेसनमा गएको होइन, ऊ चाहिँ नि केटीको धागो हुनुपर्ने, केटीले हिँड्नुपर्ने, केटी फेरि फेरि हिँड्नुपर्ने होइन। देखिन्थ्यो सबैतिर देखिन्थ्यो, टिकटकतिर देखिन्थ्यो, मै भेटिरहन्थेँ कता त्यो ऐना नहरतिर आएर त्यो अन्त बाटो दिइरहन्थ्यो। अब के के थियो उसको कुराहरू होइन। र त्यो मान्छे त्यो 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 अर्ध पागलको पागल भनेर चाहिँ त्यो डिप्रेसनकै पागल चाहिँ होइन होला होइन। तर त्यो मान्छे चाहिँ कस्तो भनेदेखि त्यो अब डिप्रेसनको रोगले गर्दाखेरि हानेको भनेर चाहिँ कानुनले त पक्कै पनि अनुसन्धान गर्छ। न त्यसलाई डिप्रेसन थियो, न त्यसलाई कुनै पागलपन थियो, के पनि थिएन। त्यसलाई पागलपन चाहिँ त्यो केटीहरूको पागलपन थियो, केटी घुमाउनु पर्ने, केटी खेलाउनु पर्ने होइन। फेरि केटीहरू पनि कस्ता केटीहरू हुन्, जो पनि गएर सुत्दिने, जो पनि गएर हिँडिदिने होइन, जो पनि गएर गफ अनि मिठा चिल्ला कुरा गरिदिएपछि ल्याएर ड्यामडुम गरेर अब आफ्नो दिनमा पोइ छ घर, भोलि बिहा गर्नुपर्छ यार, भोलि बिहा गरेर अर्का घर जानुपर्छ। एउटा केटोसँग जाने गएर बसेपछि फेरि केटाहरूले यति हल्ला गर्छन् कि ए यो त मसँग सुत्यो कि यसलाई मैले घुमाएको भनेर भोलि हल्ला हुने गएपछि। अनि हेर्नुहोस् अहिले त धेरै जस्तो डिभोर्सको कारण यही भएको छ कि यही नै छ। हेर्नुहोस्, ए यो मैले ल्याएर हिँडेको, मैले यो गरेको त्यो गरेको भनेर भन्छन्। र त्यो कस्ता खालका आइमाई हुन् त्योसँग हिँड्ने,
परासो उसँग हिँड्ने केटीले जो परासो हामीले ब्ल्याक उसँग नेपाली ब्रोलाई ब्ल्याकमेल गरेको भन्ने पनि कुरा देखिन्छ, त्यो पनि सम्भावना छ कि के पनि होइन त्यस्तो।
त्यो ब्ल्याकमेल स्ल्याकमेल के होइन होइन, त्यो उसले त्यो सम्पत्तिको कुरा थियो, अब उनीहरूको सम्पत्तिको कुरा उसले गरेर म करोडौँको मालिक, यो मालिक, म गाडी दिएर चस्मा लाउने, प्रकाश गुरुले दिएको चस्मा लाएर हिँड्थ्यो, प्रकाश गुरुले किनिदिएको लुगा लाएर हिँड्थ्यो होइन, अझ धाक लाएर हिँड्थ्यो, गाडी मेरो भन्थ्यो, त्यो गाडी सोरुममा बेच्न राखेको गाडी होइन, ए गफसप दिएर दायाँमा दिएर त्यहाँ एउटा मान्छेले किन्न चाहिन्छ हजुर कति पैसा म देखाउनु भनेर गाडी फेरि फेरि चढेर हिँड्छ नि त। त्यो उसले फेरि फेरि चढेर हिँडेको गाडी चाहिँ नि सोरुममा बेच्न राखेको गाडी। अब त्यहाँ त हुन्छ नि त, त्यहाँ गएर ए म बाहिर मान्छे गाडी किन्न जाने भनेको छ, गाडी हेर्छु रे फेरि गाडी देखाएर गाडी खेलेर हिँड्थ्यो। त्यो टाका, त्यो अपराधी मानसिकता त्यतिसम्म दिमाग भएको मान्छेले एउटा राष्ट्र सेवक र आर्मी, एउटा नेपाल आर्मीलाई चाहिँ नि त्यो अवस्थामा त्यसरी चक्कु हानेर चाहिँ त्यो व्यवस्था मैले भने नि अघि नै फेरि पनि मेरो मन रुन्छ क्या, त्यस्तो अवस्थाको विभत्स अवस्थाले त्यसले पिटिया छ, कस्तो मनमा आयो होला भने। अब त्यो ब्ल्याकमेल गरेको भनेदेखि त प्रहरी छ होइन, प्रशासन छ होइन, किनकि
पटक पटक बच्चाले हामीले यस्तो मार्ने धम्की समेत गर्यो बाले भन्ने कुरा त पहिले पनि उसको उहाँको छोराले चाहिँ चौकीमा बालाजी चौकीमा त निवेदन दिएको रहेछ, तर कानुन प्रहरीले त वास्ता नगरेको भन्ने चाहिँ त्यो पनि आएको छ यथार्थ।
होइन माने अब सम्पत्ति माग्ने, श्रीमतीको तलब माग्ने, श्रीमतीकै पैसाले पालिने, दायाँ बायाँ गर्ने, त्यो प्रकाश भुजेलले दिएको चाहिँ त्यो 5000 रुपियाँ पैसा उहाँसँग हिँडेर भात खाने र उनीहरूले गुरुले नै किनिदिएको लुगा लगाएर हिँड्ने मान्छे हो क्या त्यो। यहाँ दुनियाँलाई चाहिँ नेपाली बुढो नाम खोज्दै राखिदियो, कुन चाहिँ पागलले नेपाली बुढो बनाइदियो त्यो पागललाई होइन। भनेपछि अब त्यो कुमार समथिङ के नाम हो उसको होइन, थापा मगर होइन।
कुमार थापा मगर।
हामी मगर समुदायलाई एकदम सम्मान गर्छौँ होइन, यो मगर समुदायको नाम जोडियो, मगरको नाम जोडियो भनेर होइन होइन, तर कस्ता कस्ता आदरणीय चाहिँ नि मगर हुनुहुन्छ, तर त्यो जतिको अपराधी मगर, त्यो जतिको अपराधी कुमार भन्ने त्यो कुमारले त्यो नेपाली ब्रो भनेर चाहिँ सान देखाउँदै हिँड्ने, त्यसलाई चाहिँ हदभन्दा हद कारवाही हुनुपर्छ।